नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रदेश सभाहरूको 7 वर्ष कार्यकाल पुरा, अहिलेसम्म आवश्यक कानुन बनाउनै सकेन। संघको ओझेलमा रहेका प्रदेश सभाहरू परे राजनीतिक अस्थिरताकै कोपमा।
रासोपा सभापति रवि लामिछानेमाथि चितवनमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नलगाएका जिल्ला न्यायाधिवक्ता माथि छानबिन हुने, छानबिन गर्न समिति गठन।
एकीकृत निर्वाचन समिति विधेयक तर्जुमा गरी संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिको सरकारलाई निर्देशन। रिक्त निर्वाचन आयुक्त यथाशीघ्र नियुक्ति गर्न आदेश।
राष्ट्रिय एकता र स्वाभिमान जोगाउन अनलाइन मिडियाहरूको नियमन गर्नै पर्ने सञ्चार मन्त्रीको भनाई। राजनैतिक दलहरूका कारण संसदले कानुन बनाउन नसकेको रासोपाको टिप्पणी।
यसपालिको हिउँदे वर्षा पानी नपरी सकिने जोखिम। हिउँदे बाली राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरलो। 60% परिवारको प्रमुख नगदे बालीमा गम्भीर प्रभाव।
गाजापट्टिको स्वामित्व लिने र प्यालेस्टाइनीलाई स्थानान्तरण गरेर पुनर्विकास गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उद्घोष। गाजा अन्तर्राष्ट्रिय क्षेत्र हुने घोषणा।
र पूजा महतोको अर्धशतकको बावजुद महिला त्रिकोणा T20 cricket सिरिजमा नेपालको पाँचौं हार, नेदरल्यान्ड्ससँग 10 विकेटको फराकिलो अन्तरले पराजित।
अब समाचार विस्तारमा। संघीय व्यवस्थामाथि संकट आइपरेको राजनैतिक दलका नेताहरूले बारम्बार भनिरहेका बेला प्रदेश सभाहरूले 7 वर्षे कार्यकाल पूरा गरेका छन्। तर कुनै पनि प्रदेश सभाले अहिलेसम्म आवश्यक कानुन बनाउन नै सकेका छैनन्। संघको ओझेलमा रहेका प्रदेशसभा राजनीति अस्थिरताकै कोपमा परेका छन्। प्रदेशसभाका बैठकहरूले न मतदाताको मन जित्न सकेका छन्, न त संघको छायाबाट मुक्त भएका छन्।
संघीय व्यवस्थामाथि संकट आइपरेको राजनीतिक दलका नेताहरूले बारम्बार भनिरहेको बेला प्रदेश सभाहरूले 7 वर्षीय कार्यकाल पूरा गरेका छन्। तर कुनै पनि प्रदेश सभाले अहिलेसम्म आवश्यक कानून बनाउनै सकेका छैनन्। संघको ओझेलमा रहेका प्रदेश सभा राजनीतिक अस्थिरताकै कोपमा परेका छन्। प्रदेश सभाका बैठकहरूले त मतदाताको मन जित्न सकेका छन्, न त संघको छायाबाट मुक्त भएका छन्। संघीय व्यवस्था लागू भएसँगै प्रदेश सभाहरूको 7 वर्षीय कार्यकाल पूरा भएर 8औं वर्ष सुरु गरेका छन्। तत्कालीन 1 नम्बर प्रदेश सभाको बैठक बसेको दिन 2074 साल माघ 22 गतेलाई कोशी प्रदेश सभाले स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। प्रदेश सभाको यो 7 वर्षीय कार्यकाल मध्ये पहिलोमा प्रदेशको राजधानी विराटनगर तोकिए पनि प्रदेशको नामाकरण हुन सकेन। पहिलो कार्यकालमा नेकपा एमालेको स्पष्ट बहुमत भए पनि एकता पछिको फुटले 3 जना मुख्यमन्त्री भए। दोस्रो कार्यकालमा प्रदेशको नामाकरण गर्ने बाहेक उल्लेखनीय काम देखिएको छैन। दोस्रो प्रदेश सभाको 2 वर्षीय कार्यकालमा 13वटा विधेयक पारित भए। 2 वर्षीय कार्यकालमा 6 पटक मुख्यमन्त्री फेरिए भने 2 जना सभामुख प्रदेश सभाले बनायो। यसगरी मधेस प्रदेश सभाको पहिलो कार्यकालमा 55वटा विधेयक पारित भएर ऐन बनेका छन्। दोस्रो कार्यकालमा संशोधन सहितका 16वटा विधेयक दर्ता हुँदा 12वटा पारित भए। यस्तै 2वटा विधेयक समितिमा विचाराधीन छन् भने एउटा माथि सदनमा छलफल चलिरहेको छ। गण्डकी प्रदेश स्थापना भएको 7 वर्षमा 72वटा कानून बने। 6 पटक सरकार फेरिए भने 50 जना भन्दा धेरै मन्त्री भए। तर यसबीचमा बनेका कानूनको कार्यान्वयनदेखि विकासका कार्यहरू प्रभावकारी रूपमा गर्न नसक्दा प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेका छन्। 7 वर्षको अवधिमा गण्डकी प्रदेश सभाले पहिलो 5 वर्षमा 59 विधेयक र दोस्रो कार्यकालमा 2 वर्षमा 12 विधेयक गरी 72 वटा विधेयक पारित गरेको छ। 7 वर्ष बिताएको प्रदेशमा आवश्यक कानून र आवश्यक संरचना निर्माण हुन सकेको छैन। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको 2 वर्ष पुगेको छ। यस अवधिमा जम्मा 67 बैठक बसेको छ। प्रदेशका लागि आवश्यक ऐन कानून निर्माण, जनसरोकारका विषयमा छलफल गर्ने थलो हो प्रदेश सभा। यति मात्र होइन, प्रदेश सभाले सरकारको कामको खबरदारी गर्ने र जिम्मेवार बनाउने काम पनि गर्छ। तर 2 वर्षमा 4 सरकार बनाएको लुम्बिनी प्रदेश सभाले त्यस अनुसार ऐन कानून बनाउन सकेको छैन। यस बीचमा जम्मा 2वटा विधेयक मात्र पारित भएका छन्। कर्णाली प्रदेश सभा 7 वर्ष पूरा हुँदा पनि आवश्यक कानून र प्रदेशका प्रशासनिक संरचना निर्माण हुन सकेको छैन। कर्णाली प्रदेश सभाले करिब 60वटा कानून निर्माण गरेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा 53 र दोस्रो कार्यकालमा 7वटा विधेयक गरी 60वटा विधेयक पारित गरिसकेको छ। प्रदेश सभा सचिवालयमा 3 विधेयक दर्ता भएका छन् भने विषयगत समितिमा 4वटा विधेयक छलफलका लागि पठाइएको छ। सुदूरपश्चिम प्रदेश सभाको पहिलो 5 वर्ष कार्यकालमा बनेका 67वटा कानून मध्ये झण्डै 10-12वटा संशोधन भइसकेका छन्। दोस्रो प्रदेश सभाले भने अहिलेसम्म कानून बनाउन सकेको छैन। प्रदेश सभाहरू संघीय राजनीतिको प्रभावबाट उम्किन सकेका छैनन्। संघीय राजनीतिमा भएको फेरबदलले लुम्बिनी प्रदेश सभामा फ्लोर क्रसदेखि मुख्यमन्त्री फेरबदल विश्वासको प्रस्ताव जस्ता र राजनैतिक खिचातानीमै अल्झिरहेका छन् प्रदेश सभाहरू। राजनीतिका यस्ता अस्थिर अभ्यासले संघीयतामाथि नै औंला उठेको छ। बागमती प्रदेशसभा मार्फत हालसम्म 78वटा कानून बनेका छन्। प्रदेश सरकार सञ्चालन तथा सेवा प्रवाहका लागि आवश्यक पर्ने 99 मध्ये 78वटा कानून बनेका हुन्। 7 वर्ष निकै धेरै समय हो। यी 7 वर्षमा प्रदेशसभा अझै पनि एकल निर्णयको अभ्यास गर्न सकेका छैनन्। प्रदेशले जहिले संघले कानून नबनाएकोले काम गर्न नपाएको, बजेट अभाव, केन्द्रले अधिकार नदिएको, स्थानीय तहले नटेरेको, कर्मचारीले पनि अभाव झेल्नु परेको गुनासो गर्दै आएका छन्। तर सबै कमजोरी केन्द्रमा थोपरेर 7 वर्ष बिताएका प्रदेश सभाहरूले अब भने ठोस प्रभावकारी उपस्थिति देखाउनै पर्छ।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा मात्रै अभियोग दर्ता गराएको विषयमा छानबिन गर्न समिति गठन भएको छ। महान्यायाधिवक्ता रमेश बडालले यथाशीघ्र प्रतिवेदन दिने गरी नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौटाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल, महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्रप्रसाद आचार्य सदस्य रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन ठगी प्रकरणमा मंगलबार रवि लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्र मुद्दा दर्ता गरेपछि विवाद आएको हो। लामिछानेलाई किन सङ्गठित अपराधको कसुरमा अभियोग लगाइन भन्ने विषयमा छानबिन गर्न महान्यायाधिवक्ता बडालले समिति गठन गर्नुभएको हो। महान्यायाधिवक्ता कार्यालयले मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता लुइटेलाई सरुवा गरेर केन्द्रीय कार्यालय तानेको छ।
एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकपछि सरकारलाई निर्देशन दिँदै समिति सभापति सोनाम गेल्जेन शेर्पाले समितिले निर्वाचन आयोग नेपालको रिक्त निर्वाचन आयुक्त पदमा यथाशीघ्र नियुक्ति गर्न पनि निर्देशन दिने निर्णय गरेको बताउनु भएको छ।
सरकारले आधार मिलाउन सक्छ होला, तर हामी भाषा लेख्दाखेरि चाहिँ अलिकति यो निर्वाचन आयोगले बनाएको भन्ने खालको, निर्वाचन आयोगले पेश गरेको भन्दा पनि यसलाई एकीकृत कानुनको रूपमा चाहिँ बनाउनु पर्यो, निर्वाचन कानुन भन्ने खालको भाषा लेख्दा होइन। हामीले त सरकारलाई भन्ने हो, सरकारले आधार कहाँबाट लिने भन्ने कुरो सरकारको विवेकमा भर पर्ने कुरा हो। जस्तै सरकारले अब एउटा निर्वाचन सम्बन्धी एकीकृत कानुन बनाउने भयो, त्यसमा निर्वाचन आयोगले पनि समावेश गरेर कसरी बनाउँदा उपयुक्त हुन्छ भनेर आधारहरू लिन अब सरकारलाई मार्ग प्रशस्त छ, हामीले त्यसमा क्वेसन उठाउने कुरो भएन। तर समग्रमा हामीले भाषा लेख्दाखेरि निर्वाचन आयोगले पेश गरेको भन्दा साथ त यसले त एउटा नजिर पनि बस्छ पछि। अनि निर्वाचन आयोगमा रिक्त रहेको आयुक्त पद यथाशीघ्र नियुक्ति गर्ने भन्ने सम्बन्धमा सरकारलाई निर्देशन दिने भनेर सरकारलाई भन्दा पनि निर्देशन दिने भन्ने।
सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बुधबारको बैठकमा नेपालको निर्वाचन प्रणाली सम्बन्धमा निर्वाचन आयोगको धारणा सम्बन्धी छलफल भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान बलियो बनाउन अनलाइन मिडियाहरूको नियमन गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान बलियो बनाउन अनलाइन मिडियाहरूको नियमन गर्न जरुरी रहेको बताउनु भएको हो। नेपाली अनलाइन क्षेत्र छाडा र अराजकता उन्मुख रहेको भन्दै उहाँले प्रेस स्वतन्त्रताको नाममा जे मन लाग्यो त्यही लेख्ने प्रवृत्तिको विकास भएकोमा चिन्ता व्यक्त गर्नुभयो। यसको नियमन गर्न जरुरी रहेको मन्त्री गुरुङको भनाइ छ। अनलाइन मिडियाले सामाजिक सद्भाव, आपसी एकता र धार्मिक सहिष्णुता प्रवर्धन गर्ने नसकेको उहाँले जिकिर गर्नुभयो। हेट स्पिचको माध्यमबाट व्यक्ति विशेष र समाजकै बदनाम गरेर लोकतन्त्र बलियो नहुने उल्लेख गर्दै उहाँले अनलाइन क्षेत्रलाई नियमन गर्ने प्रतिबद्धता जनाउनुभयो।
तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र त्यो अराजकता हो र त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक दलहरू गम्भीर नहुँदा संसदले कानुन बनाउन नसकेको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक पार्टीहरूले कानुन निर्माणको विषयलाई गम्भीरताका साथ लिई संसदले कानुन निर्माण ढिलाइ नगर्ने विश्वास व्यक्त गर्नुभयो। नेता परियारले संसद राजनीतिक दलहरूका कारण खण्डित भइरहेको उल्लेख गर्दै यसमा गम्भीर हुन जरुरी रहेको बताउनुभयो।
संसदले कानुन बनाउन सकेन, कानुन निर्माण गर्न सकेन भन्ने जो कुरा छ, मलाई लाग्छ यो कसका कारणले सकेको छैन भन्ने कुरा महत्त्वपूर्ण हो। संसद निरपेक्ष छैन, संसद आफैमा केही पनि होइन। संसदमा राजनीतिक पार्टीहरू छन्। राजनीतिक पार्टीहरूले जुन दिन यो देशमा कानुन निर्माणलाई गम्भीरताका साथ लिन्छन् त्यो दिन संसदले कानुन बनाउने कुरामा रत्तिभर पनि ढिला गर्दैन भन्ने मेरो विश्वास हो। हाम्रा कारणले बनिरहेको छैन, संसदमा कानुन निर्माण भइरहेको छैन। विद्यालय शिक्षा कसको कारणले आएको छैन, कसको कारणले बन्न सकेको छैन, निजामती कसको कारणले बन्न सकेको, राजनीतिक पार्टीकै कारणले बन्न सकेका छैन। त्यो खण्डित छ भने पनि राजनीतिक पार्टीकै कारणले खण्डित छ, त्यहाँ विमति छ भने पनि राजनीतिक पार्टीकै कारणले विमति छ। र त्यसलाई राजनीतिक पार्टीले मिलायो भने संसदबाट विधायकले गर्ने काम ढिला सुस्ती हुन्छ भन्ने मलाई लाग्दैन।
विद्यालय शिक्षा सम्बन्धी विधेयक र सङ्घीय निजामती विधेयक आउनमा राजनीतिक दलहरूकै कारण ढिलाइ भइरहेको उहाँको भनाइ छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले नै बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाले बुधबारदेखि पद्मकन्या अगाडिको सडकमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाको लागि यो प्रविधिको अवधारणा ल्याइएको बताउनु भएको छ। उहाँका अनुसार पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयको लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कको साथ बाटो काट्न सक्छन्। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरू समेत ट्राफिक लाइट बाल्ने प्रविधि सुरु गर्ने उहाँले बताउनु भएको छ।
जबसम्म यो पेडेस्ट्रियनले यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यसकारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यसको त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको हो।
काठमाडौँ महानगरपालिका सडक सुरक्षाको लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीयवासी खुसी भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेतले यो प्रविधिले सडक दुर्घटना कम हुने विश्वास पनि व्यक्त गर्नुभयो।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छ नि त, एकदम बिजी स्केड्युल हुन्छ। कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो, ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती सडाईले सडक सुरक्षामा काठमाडौँ महानगरले अवलम्बन गरेको मापदण्ड सबैभन्दा उत्तम रहेको भन्दै जेब्रा क्रसिङ गर्न प्रविधिले दिने समयबारे केही समयको अभ्यासपछि पुनरावलोकन गर्न सकिने बताउनु भएको छ।
जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो, यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ होइन। र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री।
काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकन लाइट जडानको काम गरिरहेको छ।
यसपालिको हिउँदे वर्षा पानी नै नपरी सकिने जोखिम बढेको छ। वसन्त पञ्चमी पर्व मनाइसक्दासम्म पनि पानी पर्ने छाँटकाट नदेखिएपछि किसान अहिले चिन्तामा छन्। मुख्य गरी अपेक्षित हिउँदे बाली गहुँ, आलु लगायतको राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरोलिरहेको छ। किसानहरूले यसपालि हिउँदे बाली राम्ररी भित्र्याउन पाउने आशा मार्न थालेका छन्।
माघ सकिन थालेसँगै जाडो जाने भयो भनेर खुसी हुनेहरूलाई किसानको पीडाले साह्रै छोएको होला। यसपालि किसानहरू भने हिउँदे वर्षा नभइकनै सकिने त्रासमा छटपटाउन थालेका छन्। कुलोको स्थायी सिँचाइको प्रबन्ध नभएको ठाउँमा इनारको पानी मोटरले तानेर बालीमा सिँचाइ गर्ने गरेको भए पनि अहिलेसम्म हिउँदे वर्षा नहुँदा इनारमा पानीको सतह घट्दै गएर मोटर बाटो पानी तान्न नसकिने अवस्थाले किसानहरूको छटपटी बढेको छ। माघ अन्तिम हप्ता लागिसक्दा तराई मधेसमा हुस्सुले छाडेको छैन। हिउँदमा हुस्सु लाग्नु स्वाभाविक भए पनि माघ लागेपछि घाम ताप्दै जाने पुरानो मौसमको स्थिति खलबलिएको किसानहरूले अनुभव गर्न थालेका छन्। आकाश धुम्मिएको धुम्मिए छ, पानी पर्न सकेको छैन। खेतबारीमा तरकारी बाली हुस्सुले कक्रँदै तथा पानी नपरेर माटो रुखो भइसकेको छ। एक दशक अघिसम्मका ऋतु पिछेका मौसममा गरिने किसानको आकलन पछिल्लो समय पूरा हुन छाडेको छ। हिउँदे पानी नपर्दा गहुँ, उखु र दलहन बाली राम्ररी बढ्न सकेको छैन। यसैगरी भन्टा, रामतोरिया, खुर्सानी लगायतका तरकारी पानी नपर्दा ओइलिन लागेका छन्। माटोमा चिसा नहुँदा पर्खनुको विकल्प छैन उनीहरूसँग। हिउँदे वर्षा जमिन भिजाउने मात्र नभई बाली नालीका लागि अत्यन्तै पोसिलो हुने पाका किसानहरूको विश्वास छ। भर्खरै हुर्कँदै गरेका लहरे, तरकारी, उखु, आमसहितका फलका हिउँदे वर्षा पाएपछि लहलहाउने पाका किसानको अनुभव छ। तर यसपालि वर्षा नै नभई हिउँद बित्दै गएपछि यी बालीबाट अपेक्षित उत्पादन लिन नसकिने किसानमा चिन्ता बढेको छ। हिउँदे वर्षा नभएपछि फलका रुखमा मन्जरी कम लाग्ने, धेरै झर्ने र रोगको प्रकोप बढ्ने चिन्ता पनि छ। देशभरका 20वटा वर्षा मापन केन्द्रका अनुसार हुनुपर्ने औसत कुल वर्षाको 9.2% मात्र पानी परेको छ, जसका कारण वातावरणसँगै समग्र पारिस्थितिक प्रणालीमै असर पर्न सक्ने सम्भावना निकै बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाको सन् 2015 को रिपोर्ट अनुसार वार्षिक सरदर 1800 मिलिमिटर पानी पर्नुपर्ने हुन्छ। यसमध्ये जाडो मौसममा मात्रै 200 मिलिमिटर वर्षा हुनुपर्छ, तर यो वर्ष हिउँदमा सरदर 20 मिलिमिटर मात्रै वर्षा भएको छ। नेपालका अधिकांश कृषि क्षेत्र आकाशीय पानीमै निर्भर भएकाले पर्याप्त हिउँदे वर्षा अति आवश्यक छ, जसका कारण कृषि उत्पादनमा पूर्णतया असर परेको छ। अहिले किसानका खेतबारीमा गहुँ, तोरी र तरकारी जन्य बालीहरू छन्। पानी नहुँदा खेती चक्र नै बिथोलिने, जमिनमा पानीको सतह घट्दै जाने, वन्यजन्तु अन्यन्त्र सर्ने लगायतका जैविक विविधतामै प्रश्न पर्ने कृषि विज्ञहरूको भनाइ छ। पानीका अभावका कारण बाली नालीमा रोग किराको प्रकोप बढ्नाले उत्पादनमै असर पार्ने निश्चित छ। तराईमा इनार र पम्प खोलाहरू सुक्ने समस्या देखिएको छ। यसले समग्र सिंचाईमा असर परेको छ। यति बेला पहाडी क्षेत्रमा उवा, जौ, तोरी लगायतका बाली छन् भने तराईमा गहुँ, तोरी, मुसुरो जस्ता बाली छन्। जलवायु परिवर्तनका कारण नेपालका 60% परिवारको प्रमुख तथा नगदे बालीमा गम्भीर प्रभाव परेको छ। खडेरीसँगै हिउँदे बालीको उत्पादन 25 देखि 30% कम हुने निश्चित भइसकेको छ। खास गरी अहिले हिउँदे तरकारी, दलहन, तेलहन र गहुँ खेतीमा जुटेका किसान समस्यामा छन्। विशेष गरी जमिन मुनिको पानी समेत प्रयोग गर्न नसक्ने किसानहरू हिउँदे वर्षामै भर पर्ने गरेका छन्। गहुँ खेती गरेका देशभरका किसानको अवस्था उस्तै छ। 7 लाख हेक्टरमा गहुँ खेती हुने गरेको भए पनि आधामा पनि सिंचाई सुविधा छैन।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यावसायिक वातावरण निर्माणको लागि सरकारको उच्च प्राथमिकता र प्रतिबद्धता भएको अनुभूति निजी क्षेत्रले गरेको टिप्पणी गर्नुभएको छ। राजस्व चुहावट नियन्त्रण र भिसिटिए सम्बन्धी कार्यक्रममा अध्यक्ष ढकालले अध्यादेश मार्फत 2 दर्जन बढी कानूनमा एकै पटक गरेको संशोधनले सरकार सकारात्मक व्यावसायिक वातावरण निर्माणको लागि उच्च प्राथमिकता र प्रतिबद्धता रहेको अनुभूति निजी क्षेत्रले गरेको उल्लेख गर्नुभयो। उहाँले आर्थिक तथा लगानीको वातावरण सुधार र लगानी अभिवृद्धिको लागि अध्यादेश जारी गरेकोमा निजी क्षेत्रले स्वागत गरेको भन्दै संशोधन भएका कानूनहरूको नीति र कार्यविधि तत्काल बनाएर कार्यान्वयनमा जानुपर्नेमा जोड दिनुभयो। पछिल्लो समयमा मुलुकको अर्थतन्त्र चलायमान हुने संकेतहरू देखेको दावी गर्दै गत वर्षको तुलनामा आयात 7.1% र निर्यात 31.8%, त्यसैगरी निक्षेप 3.7% र निजी क्षेत्रमा लगानी कर्जा 5.3%, राजस्व संकलन 12.7 र खर्चमा 17.8%ले वृद्धि बजार चलायमान भएको प्रारम्भिक संकेत देखिएको उल्लेख गर्नुभयो।
सरकारले हालै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि लगायतका अध्यादेशहरू जारी गरी 2 दर्जन भन्दा बढी कानुनहरूमा एकैपटक संशोधन गरिएको छ। यी सबैको सार भनेको सार्वजनिक सेवा प्रवाह र सकारात्मक व्यावसायिक वातावरण निर्माणको लागि सरकारको उच्च प्राथमिकता र प्रतिबद्धता भएको अनुभूति निजी क्षेत्रले गरेको छ।
उहाँले सरकारले अध्यादेश मार्फत राजस्व अनुसन्धानसँग सम्बन्धित राजस्व चुहावट ऐन 2052मा संशोधन प्रावधानले व्यावसायिक वातावरण निर्माण गर्न थप सहयोग पुग्ने विश्वास निजी क्षेत्रले लिएको बताउनु भएको छ। उहाँले मुद्दा दायर गर्ने बिगोको सीमा 50 लाखबाट 3 करोड बनाउनु, सम्बन्धित व्यक्तिले बिगो र त्यस बमोजिमको जरिवाना बुझाउन चाहे मुद्दा नचलाउने निर्णय गर्न सक्ने तथा मुद्दा दायरपछि पनि फिर्ता लिन सक्ने व्यवस्थाको स्वागत गर्नुभएको छ।
नेपालमा स्मार्ट ड्राइभिङ लाइसेन्सका लागि वर्षौं वर्ष कुरे पनि हातमा लाइसेन्स लिन सकिने अवस्था अझै छैन। कमजोर जनशक्ति र प्रविधिको अभावले समयमा स्मार्ट लाइसेन्स छपाई हुने अवस्था छैन। यातायात व्यवस्था विभागले वैदेशिक अध्ययन र रोजगारीमा जानेहरूका लागि आकस्मिक स्मार्ट लाइसेन्स उपलब्ध गराउन नयाँ निर्देशिका ल्याएको छ। तर समयमा लाइसेन्स पाउन नसक्दा सर्वसाधारण समस्यामा पर्ने गरेका छन्।
स्मार्ट ड्राइभिङ लाइसेन्स सम्बन्धित यातायात व्यवस्था विभागले नयाँ निर्देशिका 2081 जारी गरेको छ। निर्देशिकामा वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूका लागि आकस्मिक स्मार्ट लाइसेन्स दिने भनेको हो। यही निर्देशनको आधारमा नेपालमै रहनेहरूले समेत आकस्मिक स्मार्ट लाइसेन्स पाउने व्यवस्था गरेको निर्देशिकामा उल्लेख छ। तर नागरिकले भने स्मार्ट लाइसेन्स समयमा पाउन सकेका छैनन्। स्मार्ट लाइसेन्स सम्बन्धी यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकाको आधारमा विदेश जानेहरूका लागि समयमा लाइसेन्स उपलब्ध गराउने विभागको दावी छ। यातायात व्यवस्था विभागका सूचना अधिकारीले विगतमा स्मार्ट लाइसेन्स प्रणालीगत रूपमा चल्न नसकेको हुँदा अहिले त्यसलाई सुधार गर्न लाइसेन्स सम्बन्धी निर्देशिका 2081 ल्याएको जानकारी दिनुभयो। नयाँ निर्देशिकामा स्मार्ट लाइसेन्स सम्बन्धी बढी प्राथमिकता वैदेशिक रोजगारी र अन्य कामको लागि मुलुक बाहिर जानेहरूका लागि सहयोग हुने विभागको भनाइ छ। नेपालमा दैनिक 300 देखि बढीमा 500 लाइसेन्स छपाई हुने गरेको छ। त्यसमा पनि सबैभन्दा बढी विदेश पलायन हुनेहरूको छपाई सबैभन्दा बढी छ। तर आकस्मिक लाइसेन्स छपाईको काम भने नेपालमा बस्नेहरूको लागि नभएको विभागले प्रश्न पारेको छ। तर केही समय यता आकस्मिक लाइसेन्स छपाईमा नेपालमा बस्नेहरूले समेत निवेदन दिने गरेकाले चाप बढाउने र समस्या हुने गरेको विभागको दावी छ।
त्यसमा अब हरेक दिन अब हामीले टार्गेट गरेको वैदेशिक रोजगारवालाहरू, त्यसपछि वैदेशिक अध्ययनमा जानेहरू, उहाँहरू त प्रत्येक दिन त 300-400 जना नहुन सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ नेपालभित्रै रहनुभएका सर्वसाधारण नागरिकहरू पनि त्यहाँ निर्देशिकामा भएको निवेदन अनुसार चाहिँ कसै कसैले दिइरहनु भएको छ। त्यही फाटाफुट्टा रूपमा उहाँले प्राप्त गरिराख्नु भएको अवस्था छ। तथापि हामीले लक्ष्य गरे जस्तो एकदमै म्यासिभ रूपमा चाहिँ जान सक्ने अवस्था त छैन।
समयमा लाइसेन्स नपाउँदा सर्वसाधारणले अनेकन समस्या खेप्नु परेको छ। यातायात व्यवस्था विभागले वैदेशिक रोजगारीमा जानेहरूलाई आकस्मिक स्मार्ट लाइसेन्स उपलब्ध गराउने तर नेपालमा बस्नेको लागि भने झन्झन ढिलो गर्न नहुने सेवाग्राहीको गुनासो छ। विदेश जानेहरूको पनि कम गुनासो छैन। लाइसेन्स नेपालमा बस्ने र विदेश जानेको लागि छुट्टा छुट्टै छपाई भएको विभागले भने पनि विदेश जानेले निर्धारित समयमा नपाएको गुनासो पोखेका छन्। उनीहरू भन्छन्, वैदेशिक रोजगारीको लागि टिकट काटिसकेको हुन्छ तर लाइसेन्स हातमा नपरे उड्नुपर्छ।
अब मैले सबैको त बुझ्न सकिनँ, तर मलाई साह्रै समस्या पर्यो, किनकि मेरो आजको फ्लाइट 7 बजे हो। फेरि अब मैले धेरै रिक्वेस्ट गर्दा म 2 दिनदेखि यहाँ आइरहेको छु, अनि मैले रिक्वेस्ट गर्दा आज 4 बजे फेरि आऊ भन्नुभयो। अब मलाई थाहा छैन म लाइसेन्स पाउँछु कि पाउँदिनँ भनेर। त्यो पनि हेरौँ, होप छ। मैले साथीलाई बोलाएको छु, म एयरपोर्ट जान्छु अनि उसले आएर मेरो कलेक्ट गरिदिन्छ, अनि त्यसले ल्याउन सक्छ होला पाइयो भने। तर यसो बुझ्दा साह्रै नै समस्या छ, एकदमै जटिल, धेरै डकुमेन्ट चाहिने। फेरि अब कति मान्छेलाई अनलाइन फर्म पनि भर्न आउँदैन, हामीलाई त्यो आइडिया पनि थिएन, किनकि म जनकपुरदेखि आएको, त्यसले मलाई भन्यो कि त्यहाँबाट सब डकुमेन्ट लिएर जाऊ, अनि त्यहाँ गए पछाडि डकुमेन्ट बुझाइयो भने त्यसले डकुमेन्ट दिँदैन। बट यहाँ पछाडि अनलाइन फर्म भर्नु पऱ्यो, त्यसको कुरा बुझ्नु पऱ्यो, अनि बुझ्दा बुझ्दै पनि हिजो दिनभरि नै लाग्यो। तर साह्रै जटिल समस्या छ।
फर्स्टमा बाइक लाइसेन्स निकाल्ने बेला अलिक गाह्रै थियो, मैले एक हप्ता 2 हप्तापछि कुरेको थियो त्यो पिङ्क कार्डको लागि मात्रै। अनि अहिले रिसेन्टली म अस्ट्रेलिया जाँदैछु कि सन्डे फ्लाइट छ मेरो, अनि त्यसको लागि म स्मार्ट कार्ड लिन आएको। वहीँ उता पनि कति धेरै त्यो प्रब्लम थियो कि हिजो पास भएको म, हिजो पास भए पनि म बिहानै गए पनि त्यहाँ धेरै टाइम लाग्यो कि कहिले के भएको छैन, कहिले के भएको छैन, रजिस्टर भएको छैन कि हिजो पास भएको मान्छेहरूको। सो त्यहाँ अलिक टाइम लाग्थ्यो, अनि त्यहाँपछि अहिले यहाँ आएको, अनि त्यही हो, टाइम चाहिँ धेरै लाग्छ।
ड्राइभिङ लाइसेन्सका लागि वर्षौंदेखि निवेदन दिएका नागरिकले अहिलेसम्म पाएका छैनन्। शुल्क असुलेर दिने लाइसेन्स पनि समयमा छपाएर उपलब्ध गराउन नसक्ने सरकारबाट नागरिकले अरू सुविधाको के आशा गर्ने? नागरिकका सही गुनासोलाई यातायात व्यवस्था विभागले प्रविधि र जनशक्तिको अभाव भन्दै बहाना बनाउने गरेको छ। शुल्क तिरेर पाउने सरकारी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकिएन भने सरकारप्रति नागरिकको विश्वास झन्झन गुम्दै जान्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहराको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुधबार शेयर बजार परिसूचक नेप्से सामान्य 4.45 अङ्कले घटेर 2711.45 अङ्कमा बन्द भएको छ। बुधबार दिनभरको उतारचढावपछि अन्त्यमा सामान्य अङ्कले नेप्से घटेर बजार बन्द भएको हो। आइतबार एकैपटक 69 अङ्कले बढेको नेप्से त्यसपछिका दिनमा निरन्तर घट्दै आएको छ। मंगलबार 14.08 अङ्कले घटेको नेप्सेले बुधबार 4.45 अङ्कले झरेको हो। यस्तै कारोबार रकममा पनि संकुचन आएको छ। मंगलबार 8 अर्ब 91 करोडको कारोबार भएकोमा बुधबार 309 वटा कम्पनीका 1 करोड 91 लाख किता सेयर 8 अर्ब 95 करोड रुपियाँमा किनबेच भएको छ। दिनभर घटेको बजारमा 113 कम्पनीको मूल्य बढ्दा 122 कम्पनीको घटेको छ। बढ्नेमा बुधबार पनि उपकार लघुवित्त अगाडि देखिएको हो। निरन्तर 4 दिनदेखि सर्किट हानिरहेको उपकार लघुवित्तले बुधबार पनि मूल्यमा धनात्मक सर्किट लाउन सफल देखिएको छ। यो कम्पनीको मूल्य प्रति किता 6600मा पुगेको छ। यो बाहेक छ्याङदी हाइड्रोको मूल्यमा पनि पोजिटिभ सर्किट लागेको छ। बुधबार घट्नेमा सामुदायिक लघुवित्त र कर्पोरेट डेभलपमेन्ट बैंक अगाडि छन्। यी दुवै कम्पनीको मूल्यमा नकारात्मक सर्किट लाग्यो। यस्तै लगानीकर्ताले सबैभन्दा धेरै नेपाल री इन्सुरेन्सको कारोबार गरेका छन्। लगानीकर्ताले एकै दिन नेपाल री इन्सुरेन्सको सेयर 33 करोडमा कारोबार गरेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजापट्टीको स्वामित्व लिने र प्यालेस्टाइनीहरूलाई अन्यत्र स्थानान्तरण गरेपछि यसको पुनर्विकास गर्ने उद्घोष गर्नुभएको छ। अमेरिकाको भ्रमणमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले पुनर्वास प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने बारे विवरण प्रदान नगरी गाजापट्टीको स्वामित्व लिने उद्घोष गर्नुभएको हो।
The U.S. will take over the Gaza Strip, and we will do a job with it too. We'll own it and be responsible for dismantling all of the dangerous unexploded bombs and other weapons on the site, level the site and get rid of the destroyed buildings, level it out, create an economic development that will supply unlimited numbers of jobs and housing for the people of the area. Do a real job, do something different.
20 जनवरीमा दोस्रो पटक व्हाइट हाउसमा पुनरागमनपछि पहिलो पटक विदेशी नेतासँग ट्रम्पको यो पहिलो भेटवार्ता हो। भेटवार्ताको क्रममा दुवै शीर्ष नेताबीच इजरायलको हमाससँग भएको युद्ध विराम र गाजाको भविष्यबारे महत्त्वपूर्ण छलफल भएको बताइएको छ। अमेरिकाले गाजापट्टीको दीर्घकालीन स्वामित्व राख्ने ट्रम्पको भनाइ छ। प्यालेस्टाइनलाई राज्यको मान्यता दिने वा नदिने विषयमा ट्रम्पले कुनै प्रतिक्रिया दिनु भएन। ट्रम्पले भत्किएका भवनहरूको पुनर्निर्माण गर्दै आर्थिक विकासको सिर्जना, असीमित सङ्ख्यामा रोजगारी र आवास प्रदान गर्ने उल्लेख गर्नुभयो। गाजा अन्तर्राष्ट्रिय क्षेत्र हुने स्पष्ट पार्दै ट्रम्पले पुनर्निर्माण पूरा गरेपछि विश्वभरका मानिसहरू गाजामा बस्ने सक्ने आश्वासन दिनुभयो। तर उहाँको प्रस्तावलाई यसअघि नै 5वटा अरब राष्ट्रले अस्वीकार गरिसकेका छन्। यसैबीच ट्रम्पले इरानी तेल निर्यातलाई शून्यमा झार्ने गरी आक्रमण प्रतिबन्ध लगाउने र इरानी शासनमाथि अधिकतम दबाव नीति पुनर्स्थापित गर्ने गरी कदम चाल्ने बताउनु भएको छ। नेतान्याहुले ट्रम्पको प्रशंसा गर्दै अमेरिका इजरायलको सबैभन्दा ठूलो मित्र भएको बताउनुभयो। नेतान्याहुले ट्रम्पको गाजा योजनाले इतिहास परिवर्तन गर्ने समेत स्पष्ट पार्नुभयो। हमासले भने गाजावासीलाई विस्थापित गर्ने ट्रम्पको योजनाले अराजकता निम्तिने प्रतिक्रिया दिएको छ। यस्तै साउदी अरबले प्यालेस्टाइनलाई राज्यको मान्यता नदिई इजरायलसँग सम्बन्ध विस्तार हुन नसक्ने स्पष्ट गरेको छ।
अमेरिकाले देश निकाला गरेका 104 जना अवैध भारतीय आप्रवासी बोकेको विमान भारतको अमृतसरमा अवतरण भएको छ। बुधबार दिउँसो अमृतसरको श्री गुरु रामदासजी अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेनाको विमान अवतरण गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आप्रवासी मध्ये पन्जाबका 23, हरियाणा र गुजरातका 33-33, महाराष्ट्र र उत्तर प्रदेशका 3-3 र चण्डीगढका 2 जना भएको बताइएको छ। निर्वासितहरूको संख्या अझै आधिकारिक रूपमा पुष्टि हुन नसकेको बताइएको छ। अमेरिकी प्रशासनले देश निकाला गरेको अवैध भारतीय आप्रवासी यो पहिलो समूह पनि हो। पछिल्ला 2 हप्तामा भारत बाहेक पनि अन्य धेरै देशका अवैध आप्रवासीहरूलाई अमेरिकाबाट डिपोर्ट गरिएको छ। यसअघि भारतीय समाचार एजेन्सी पीटीआईले पनि नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका प्रवक्तालाई उद्धृत गर्दै C-17 सैन्य विमानबाट आप्रवासीहरूलाई भारत फिर्ता पठाउन लागि समाचार छापेको थियो।
भारतको नयाँ दिल्ली विधानसभा निर्वाचनका लागि मतदान भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार 7 बजेबाट सुरु भएको मतदान बेलुका 6 बजे सकिएको हो। निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ भने 30,000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। दिल्लीमा रहेका 70वटै विधानसभा सिटका लागि आजै मतदान भएको हो। चुनावमा 96 महिला सहित 679 उम्मेद्वार मैदानमा छन्। दिल्ली विधानसभा निर्वाचनको मतदानका लागि 13,766 मतदान केन्द्र निर्धारण गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मतदानका लागि 1,56,00,000 मतदाताले मताधिकारको प्रयोग गर्ने बताइएको छ। यसपटकको चुनावी मैदानमा आम आदमी पार्टी आपका नेता अरविन्द केजरीवाल, मुख्यमन्त्री आतिशी, आपका नेता मानिस सिसोडियामाथि सबैको नजर हुनेछ भने भारतीय जनता पार्टी प्रवेश वर्मा र काङ्ग्रेस उम्मेद्वार भएका सन्दीप दीक्षित मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। दिल्लीको 70वटै सिटमा आम आदमी पार्टी र काङ्ग्रेसले उम्मेदवारी दिएका छन्। भाजपाले 68 सिटमा उम्मेदवारी दिएको छ। लोकसभाका लागि केजरीवाल नेतृत्वको आम आदमी पार्टी र काङ्ग्रेस एउटै गठबन्धनमा रहे पनि विधानसभा निर्वाचनका लागि दुवै छुट्टा छुट्टै प्रतिस्पर्धामा छन्। दिल्ली विधानसभामा सन् 2015-2020 गरी दुई पटक एकल बहुमत ल्याएको केजरीवाल नेतृत्वको आम आदमी पार्टी तेस्रो पटक एकल बहुमत ल्याउने दाउमा छ भने सन् 2020मा 8 सिटमा सीमित भएको भाजपा भने 60 सिट आउने विश्वास गरिरहेको छ। यस्तै दिल्लीमा 10 वर्षदेखि सिटविहीन रहेको काङ्ग्रेसले भने यसपटक खाता खोल्ने गरी मैदानमा उत्रिएको छ। मतदानको नतिजा भने फेब्रुअरी 8 मा सार्वजनिक हुनेछ।
स्विडेनको केन्द्रीय सहर ओरेब्रोमा रहेको रिसबर्गसका विद्यालय परिसरमा भएको गोलीबारीमा 10 जनाको ज्यान गएको छ। गोलीबारीमा संदिग्ध आक्रमणकारीको समेत 10 जनाको ज्यान गएको स्विडिस प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा एकजना मात्र आक्रमणकारी संलग्न रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ, तर ती व्यक्तिले गोली चलाउनुको कारण भने खुलेको छैन। घटनामा धेरै घाइते भएकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको अनुमान छ। घाइतेहरूलाई अस्पताल लगिएको छ, जसमध्ये 4 जनाको शल्यक्रिया भएको बताइएको छ। स्विडेनका प्रधानमन्त्री ओल्फ क्रिस्टर्सनले यो आक्रमणलाई स्विडेनको इतिहासमै सबैभन्दा खराब गोलाबारी भएको बताउनु भएको छ।
अब पालो खेल समाचारको। पूजा महतोको अर्धशतकको बावजुद महिला त्रिकोणात्मक T20 cricket सिरिजमा नेपालले पाँचौं हार बेहोरेको छ। बुधबार नेपाल नेदरल्यान्ड्ससँग पराजित भएर जारी श्रृङ्खलामा पाँचौं हार बेहोरेको। नेपालले सिरिजमा लगातार पाँचौं हार बेहोर्ने क्रममा नेदरल्यान्ड्ससँग 10 विकेटको फराकिलो अन्तरले पराजित भएको। नेपालले दिएको 146 रनको प्रतिस्पर्धात्मक लक्ष्य नेदरल्यान्ड्सले 19.4 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेदरल्यान्ड्सको जितमा स्ट्री कालिसले not out 98 run जोडिन्। उनले 69 बलमा 11 चौका र 2 छक्का हिर्काइन्। फोबी मोल्किनोमोरले अभिजित 48 रन जोडिन्। नेपालले 7 बलरको प्रयोग गरे पनि कुनै विकेट लिन सकेन। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा बुधबार पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 145 रनको प्रतिस्पर्धात्मक योगफल तयार गर्यो। नेपालका लागि पूजाले अभिजित 62 रन जोडिन्। उनले 51 बलमा 5 चौका प्रहार गरिन्। करियरको दोस्रो अर्धशतक पूजाले 43 बलमा पूरा गरिन्। पूजा यस सिरिजमा अर्धशतक बनाउने पहिलो नेपाली ब्याटर हुन्। करियरको पहिलो अर्धशतक पूजाले गत वर्ष मालदिप्स विरुद्ध प्रहार गरेकी थिइन्। तेस्रो विकेटका लागि कप्तान इन्दु वर्मा र पूजाले 78 रनको साझेदारी गरे। इन्दुले 37 बलमा 5 चौकाको सहयोगमा 39 रन जोडिन्। रुबिना छेत्री 17 बलमा 20 रन बनाउँदै आउट हुँदा कविता जोशी 7 रनमा not out रहिन्। नेदरल्यान्ड्सका लागि आरिस बिलिङले 2 विकेट लिइन्। नेदरल्यान्ड्ससँग खेलेका तीनै खेलमा नेपाल पराजित भएको छ। 5 खेलमा 6 अङ्कका साथ नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा छ। 5 खेलमा अङ्कविहीन नेपाल तालिकाको पुछारमा छ। सिरिजमा नेपाल र नेदरल्यान्ड्ससँगै थाइल्यान्डको पनि सहभागिता छ। सबै टोली एक आपसमा 3 खेल खेलेपछि तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। अपराजित थाइल्यान्ड तालिकाको शीर्ष स्थानमा रहेको छ।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी र ओलम्पिक काउन्सिल एसिया ओसीएले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनलाई मान्यता दिन अस्वीकार गरेको छ। आईओसीको राष्ट्रिय ओलम्पिक समिति सम्बन्ध विभागका जेम्स म्याकलेट र ओसीएका प्रबन्ध निर्देशक हुसेन अल मुसल्लमले एनओसीलाई संयुक्त रूपमा पत्र लेख्दै नेपाल ओलम्पिक कमिटिको पछिल्लो अवस्थालाई नजिकबाट निहालिरहेको र कानुनी बाधा अडचनका विषयहरू पनि चाँडै समाधान गर्न आग्रह गरेको छ। नेपाल ओलम्पिक कमिटीले आईओसीकै रोहबरमा अनलाइन मार्फत निर्वाचन गरेको दावी विपरीत आईओसीले नै त्यसलाई अस्वीकार गरेको छ। आईओसी र एनओसीले नेपाल ओलम्पिक कमिटीले गरेको विधान संशोधन पनि अमान्य भएको स्पष्ट गरेको छ। सर्वोच्च अदालत, राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारको निर्देशन र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको स्वीकृति बिना नै पुस 13 गते अनलाइन मार्फत भएको नेपाल ओलम्पिक कमिटीको निर्वाचनबाट जीवनराम श्रेष्ठ तेस्रो कार्यकालको लागि अध्यक्ष हुनुभएको छ। श्रेष्ठले तेस्रो कार्यकालको लागि निर्वाचित हुन विधान संशोधन समेत गर्नुभएको थियो। एनओसीको विशेष साधारण सभा र गत महिना सम्पन्न भएको निर्वाचनको विषयमा कानुनी प्रश्न उठेकाले त्यो विषयमा अन्तिम टुङ्गो नलागेसम्म आईओसी र ओसीएले नयाँ कार्य समितिलाई मान्यता दिइ नसकेको पत्रमा उल्लेख छ। ओलम्पिक चार्टर, सुशासन र सर्वमान्य सिद्धान्तको आधारमा सबै पक्ष मिलेर वर्तमान समस्याको समाधान खोज्न समेत आईओसी र ओसीएले आग्रह गरेका छन्। अबको प्रक्रियामा कानुनी चुनौतीहरू समाप्त भएपछि मात्र अन्तिम निर्णय आउने आईओसीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश सभाहरूको 7 वर्ष कार्यकाल पुरा, अहिलेसम्म आवश्यक कानुन बनाउनै सकेनन्। सङ्घको ओझेलमा रहेका प्रदेश सभाहरू परे राजनीतिक अस्थिरताकै कोपमा।
रासोपा सभापति रवि लामिछानेमाथि चितवनमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नलगाएका जिल्ला न्यायाधिवक्ता माथि छानबिन हुने, छानबिन गर्न समिति गठन।
एकीकृत निर्वाचन समिति विधेयक तर्जुमा गरी संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिको सरकारलाई निर्देशन। रिक्त निर्वाचन आयुक्त यथाशीघ्र नियुक्ति गर्न आदेश।
राष्ट्रिय एकता र स्वाभिमान जोगाउन अनलाइन मिडियाहरूको नियमन गर्नै पर्ने सञ्चार मन्त्रीको भनाई। राजनैतिक दलहरूका कारण संसदले कानुन बनाउन नसकेको रासोपाको टिप्पणी।
यसपालिको हिउँदे वर्षा पानी नपरी सकिने जोखिम, हिउँदे बाली राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरलो। 60% परिवारको प्रमुख नगदे बालीमा गम्भीर प्रभाव।
गाजापट्टिको स्वामित्व लिने र प्यालेस्टाइनीलाई स्थानान्तरण गरेर पुनर्विकास गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उद्घोष। गाजा अन्तर्राष्ट्रिय क्षेत्र हुने घोषणा।
र पूजा महतोको अर्धशतकको बावजुद महिला त्रिकोणा T20 cricket सिरिजमा नेपालको पाँचौं हार, नेदरल्यान्ड्ससँग 10 विकेटको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।